राम्रो देखेपछि बस जस्तो होस् पुग्यो अरे। कन्या वरयते रूपम, रूप हेर्छिन् अरे कन्याले है। वरण गर्ने के हो त भन्दा विवाहको प्रसङ्गमा रूपलाई हेर्दछिन्। कन्याको रोजाइ के हो? रूप हो अरे। पति राम्रो हुनु पर्यो, सुन्दर हुनु पर्यो, सक्यो भने धन सम्पत्ति होस् नहोस्, भोलि लगेर पाल्न सक्ने हो कि होइन, त्यतापट्टि ध्यान हुन्न, तर के भन्दा राम्रो भए पुग्यो। कन्या वरयते रूपम, अब यो पनि छ। अब भगवान रङ्गनाथ के त भन्दा रूप पनि राम्रो छ, सबै कुरा मिल्दै जान्छ होइन। कन्या वरयते रूपम माता वित्तम पिता श्रुतम। अब विवाहको समयमा आमाले सम्झिनुहुन्छ अरे, जुन छोरीलाई जन्म दिन्थे आमाले सम्झिनुहुन्छ कि ओहो मेरो छोरी त राम्रो कुल खानदानमा धन सम्पत्ति भएकोलाई दिन पायो भने, धन सम्पत्ति धन्न भएको भयो भनेदेखि दुःख पाउँदिनँ मेरो छोरीले भनेर चाहिँ माता वित्तम धन सम्पत्ति हेर्नुहुन्छ अरे आमाले। आमाले चाहिँ अलिक धन भएको ज्वाइँ पायो हुन्थ्यो भन्ने हुन्छ कन्याको आमाले। अनि पिताले के सम्झिनुहुन्छ, पिताले के चाहना गर्नुहुन्छ भन्दा धन सम्पत्ति जेसुकै हो, धन सम्पत्ति भन्ने कुरा हातका मैला सुनका थैला, त्यो धनले के हुने हो र, तर विद्वान भएदेखि बस अवश्य पनि मेरी छोरीलाई राम्रोसँग पाल्नेछन् ज्वाइँले भनेर चाहिँ के पिता श्रुतम, पिताले चाहिँ पढेको खोज्नुहुन्छ अरे। पिताजीले वर चयन गर्दाखेरि ज्वाइँ हेर्दाखेरि कस्तो भन्दाखेरि पढेको खोज्नुहुन्छ अरे। त्यसो भएर पिता श्रुतम। अरू बन्धुबान्धवहरूले के सम्झिन्छन्, अरू बन्धुबान्धवहरूले के रोज्छन् भन्दाखेरि कुल खानदान हेर्छन्। अरू जेसुकै भएन हाम्रो नाक चाहिँ नजाओस् है, हाम्रो इज्जत चाहिँ नजाओस्, त्यस्तो ठाउँमा चाहिँ विवाह गर्न जान्छन्। को को गएर विवाह गरेको फलाना फलाना भन्छन्। त्यसो भएको हुनाले हामी जन्ती भएर गएको, अर्थात् हामीले विवाह गरेको चाहिँ ठिक हुनुपर्छ होइन, कुल चाहिँ कुल खानदानकै हुनुपर्छ भनेर चाहिँ जान्छन्। अनि टक्क लगाएर होइन, के के भन्छन्, कोट सुरुवाल आदि सम्पूर्ण लगाएर चट्ट परेर अब त्यहाँ जन्ती गएर गर्दाखेरि फरक नपरोस् है, अरू कुरा थाहा छैन भन्छन् होइन। त्यसो भएर बान्धवा कुलमिच्छन्ति, बन्धु बान्धवहरूले कुल चाहना गर्दछन् अरे। बन्धु भनेको जो आफ्नो नातागोताभित्रको, तर अरूहरू चाहिँ जन्ती गएका हुन्छन्। अरू जन्ती गएकाले के चाहना गर्दछन् त? जन्तीले चाहिँ ज्वाइँ राम्रो होस् कि नराम्रो होस् होइन, कन्या राम्री होस् कि नहोस् होइन, पढेको होस् कि नहोस्, धन सम्पत्ति होस् कि नहोस्, त्यतातिर केही पनि ध्यान हुन्न। के चाहियो त भन्दा मस्त भोज चाहिन्छ बस होइन। भोज गजबले गरे नि, ए बिहा गजब भयो, राम्रो भयो भन्छन् है। मिष्टान्नम इतरे जनाः, इतर जनहरू जो गएका हुन्छ नि अरू सामान्य व्यक्तिहरूले बस मिष्टान्न भोजन भनेको भोज कस्तो गर्छ, फलानुले पार्टी कस्तो गरायो है, ए फलानुले त यस्तो पार्टी गरिदियो कि बस यो उसको बिहा त गजब भयो। अब त्यतैपट्टि ध्यान छ, कन्या कस्तै होइन, कस्तोलाई चाहिँ विवाह गरेर ल्यायो भने त्यतापट्टि चाहिँ त्यस्तो सामान्य जनहरूको ध्यान हुँदैन। मिष्टान्नम इतरे जनाः भने जस्तै त्यस भएको हुनाले अब मिठो मिठो मिष्टान्न पनि अब यहाँ सबै बताउनुहुन्छ, पीताम्बरहरू धारण गर्न पाउँ। त्यस्तै प्रकारले अगाडि भन्नुहुन्छ धेरै प्रकारका गहनाहरू र घिउले परिपूर्ण भएको त्यस्तो दुग्धान्न पायस अन्न चाहिँ ग्रहण गर्न चाहन्छौँ। हजुरको साथमा रहेर त्यस्तो पायस ग्रहण गर्न पाऊँ, हजुरको साथमा रहेर हामीले यसरी चाहिँ परम भोग प्राप्त गरौँ भनेर यसरी बताउँदछन् गोपीहरूले। अब त्यो कपोर्णी श्रुति भनेको के हो भनेको कपोर्णी श्रुति कुइनाबाट घिउ चुहिनेवाला त्यस्तो पायस भनेको चाहिँ त्यस्तो पायस भनेको चाहिँ जस्तै कुनै व्यक्ति छ प्यास लागेको छ, प्यास लागेर चाहिँ यसरी कुवामा गयो भने एकदम गर्मीको समय छ, टन्टलापुर घाममा, अनि त्यस पछाडि के गर्छ भन्दा पिउन लाग्यो पानी, पानी पिउँदै गर्दाखेरि पर्खिन भ्याएन, प्यासले भुतुक्कै भइसक्यो होइन, एकदम आत्तियो, एकदम चाहिँ आत्तिएको हुनाले उसले हात उतापट्टि थाप्न नपाउँदै उसको कुइनाबाट चुहिराखेको थियो, त्यो कुइनामा थाप्यो। अर्कोले फेरि के गर्यो, त्यो कुइनाबाट उसले पिएको हातबाट चाहिँ प्यासले मर्न लागिसक्यो, अब कहाँ पालो, जुठो सुठोको मतलब पनि भएन। अब के भन्छ भन्दा यता थाप्यो भने एउटाले पिएको छ, अर्को कुइनाबाट झरेको छ त्यो पानी होइन, त्यो कुइनामा फेरि अर्कोले कुन फेरि हात हजुरले थाप्यो, फेरि अर्कोको कुइनामा अर्कोले गर्दै गर्दै 10-12 जना 15 जना उतैसम्म बस पछिल्लोसम्मले के भन्दा पानी पिएका छन् जसरी हो। त्यस्तै त्यो कपोणी श्रुति भने परम्परागत ज्ञान त्यो कस्तो छ त भन्दाखेरि घिउ जस्तो छ के। घिउ जस्तो भनेको अत्यन्त स्वादिष्ट छ। यो परम्परागत ज्ञान भनेको जो ज्ञान धारा हो, वैष्णवीय ज्ञान धारा, यो जो विशिष्टाद्वैत दर्शन हो। यो दर्शन कस्तो त भन्दाखेरि त्यो घिउ पायसको खानेकुरा मात्रै भनेको होइन, त्यो दिव्य भोग, दिव्य अनुभव गर्ने हो। त्यो दिव्य अनुभव गर्दाखेरि धेरै आनन्द हुन्छ।
चिसो हो कि सँगै?
र त्यसरी बताउनुहुन्छ कन्या त अहमन्नम अहमन्नम अहमन्नादो अहमन्नादः भनेर वैकुण्ठमा जाँदा पनि नित्यमुक्तहरूले भगवानको अनुभव गर्नुहुन्छ। म अन्न हुँ, म अन्न हुँ, म हजुरको भोग्य हुँ, मलाई स्वीकार गरिबक्सोस् भनेर यस्ता प्रकारले भगवानसँग भन्नुहुन्छ। त्यस भएर त्यो अन्न भनेको पायस, पायस अन्न भगवानलाई भोग गर्ने। त्यस्तै अब त्यो परम्परागत ज्ञान एउटाले गरे त्यस्तै प्रकारको, जस्तै धेरै पायसमा पनि घिउ राखेर हाम्रो अयोध्यामा पनि एकजना तोताद्री स्वामीजी महाराज भन्नुहुन्थ्यो। तोताद्री स्वामीजी भन्ने व्याकरण पढाउनुहुन्थ्यो खुबसित गीता आदि। उहाँलाई के त भन्दाखेरि चट्ट खिरमा माथि पायस बनिसकेपछि चाहिँ 2-4 लिटर घिउ चाहिँ तताएर सर्र यस्तो 27को बेलामा चट्ट स्वर्गद्वारमा चट्ट राखेपछि अनि एकदम भोग लगाएर दिने बेलामा चाहिँ त्यो डाडुले स्वाट्ट निकाल्दाखेरि डाडुको कुपिन्टो हुन्छ नि, त्यो भरिमा त्यहाँ खाल्टोमा फेरि घिउ नै जम्मा भएर बस्थ्यो। सट्ट यसरी भरिएको त्यस्तो चाहिँ बस खिर भनेको यस्तो भन्नुहुन्थ्यो उहाँले। त्यस्तो त्यो पायस भोग लाग्थ्यो। अब त्यस्तो पायसको के भन्छ, पायस हातमा लियो भनेदेखि बस यहाँबाट कुइनोबाट त घिउ चुहिने भयो। अब आज के छ, अब जम्या छ कि जाडोले थाहा छैन होइन। बोल भक्तवत्सल भगवानको, श्री आनन्दकन्द भगवानको, श्री धनुर्मास महोत्सवको, गोदा महारानीको। त यसो भएको हुनाले विमुख जनहरूलाई वशीकरण गर्न सिपालु आचार्य पनि हुनुहुन्छ। र भगवान्लाई भने जस्तै त्यो आचार्य परक अर्थ पनि छ। जसरी आचार्यको निकटमा जान नखोज्ने अर्थात् त्यस्ता व्यक्तिलाई पनि आचार्यले आफ्नो पराक्रमद्वारा, आफ्नो वैभवद्वारा, वैदुष्यद्वारा चाहिँ आफूतर्फ खिच्नुहुन्छ। गोविन्द भन्ने कुरा चाहिँ गो शब्दको अर्थ चाहिँ वाणी हो, वाणी दिनेवाला भने गोविन्द भगवान कृष्णको नाम भए जस्तै गो भने ज्ञान प्राप्त गर्नेवाला, ज्ञान दिनेवाला भन्ने आलवार आचार्यहरूलाई भनिएको हो। त्यस्तै प्रकारको अब यो विभिन्न प्रकारका गरगहनाहरू भनेको अब तापः पुण्डस्तथा नाम मन्त्रो यागश्च पञ्चमः, यी सबै लगाउने बाजुबन्द भनेको थियो। बाजुबन्द भनेको के हो? आचार्यसँग हामीलाई यसरी बाजुबन्द चाहियो, भगवानको चाहिँ दिव्य आयुधहरू पञ्च संस्कार प्राप्त होस् भनेर प्रार्थना। तथा नाम मन्त्रो यागश्च पञ्चम अमीहि पञ्च संस्कार परमैकान्त हेतवै इत्यादि प्रकारका यी सबै कर्णभूषण, कर्णपुष्प, यिनीहरू सम्पूर्ण चाहिँ परम एकान्ती बन्नको लागि भइहाल्यो। र सोस्नुते सर्वान कामान, अब भगवानको साथमा चाहिँ सँगै त्यो घृत भरित पायस प्राप्त गर्नु भनेको चाहिँ मुक्त अवस्थामा के हुन्छ, परम साम्यम उपैति। वेदले बताउँछ कि तदा विद्वान पुण्य पापे विधूय निरञ्जनः परमं साम्यम उपैति। त्यति बेला चाहिँ जब मुक्त भएर विरजा नदी पार भएर यो मुक्तात्मा जीवात्मा जब जानुहुन्छ नि वैकुण्ठमा, त्यति बेला त भगवानको जस्तै बराबरी, भगवानभन्दा अलिकति पनि कम हुनुहुन्न अरे। जीवात्मा भगवान बराबर, तर एउटै दुईटा कुरा मात्रै अरे, एउटा कौस्तुभ मणि भगवानको छुट्याउने कुरा छ, कौस्तुभ मणि एउटा छुट्टै मणि धारण गर्नुभएको छ भगवानले, अरू अर्को चाहिँ किरीट मुकुट लिएर यति रत्नले भगवान चिन्नुहुन्छ, नभएदेखि मुक्तात्मा र भगवान कति पनि फरक हुनुहुन्न, जसरी राजा र राजकुमार जस्तै। परम साम्य अवस्था भनेको के भन्दा पूर्ण साम्यवाद, त्यो पूर्ण साम्यवाद भनेको वैकुण्ठमा नै छ। परमं साम्यम उपैति, साम्य मात्रै भनेन, परम साम्य अवस्थालाई उपैति भने प्राप्त गर्दछ। तर पुण्य पापलाई धोइसकेर सफा भएर दिव्य रूप प्राप्त हुन्छ। र परमेष्टि पुमान विश्वनिवृत्ति सर्व, यी पाँच प्रकारको पञ्चोपनिषदमय दिव्य विग्रह मिल्दछ र भगवानको साथमै भगवानसँगै रहेर अनुभव गर्नुहुन्छ। तद्विष्णु परमं पदम सदा पश्यन्ति सूर्य इत्यादि प्रकारका अनुभवहरू। त्यसैले अहमन्नाद अहमन्नाद भनेको त्यही हो। खीर भनेको त्यहाँ आएर दिव्य आनन्दको अनुभूति गर्नुहुन्छ, भगवत चिन्तन गर्नुहुन्छ। अन्नम ब्रह्मेति व्यजानात्, अन्न भनेको ब्रह्म हो, त ब्रह्मलाई चिन्तन गर्नुहुन्छ। त्यस भएको हुनाले निरन्तर अनुभव गरेर रहनुहुन्छ। र कपूर्णी श्रुति यसरी चाहिँ कुइनाबाट चुइने त्यस्तो चाहिँ घिउ भनेको परम्परागत ज्ञान। त्यो के छ त भन्दाखेरि यसरी आचार्य परम्पराबाट प्राप्त भएको ज्ञान यथावत छ। जसरी पहिलो कुइनामा झरेको पनि त्यही हो, अर्को कुइनाबाट झर्दा पनि त्यही नै छ, धारा त उही हो, त्यसबाट फरक कति पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो के त भन्दा सिद्धान्तमा मतैक्य छ, श्री सम्प्रदायमै छ यो। फेरि अन्यत्र के छ भन्दा गुरुको एउटा छ, शिष्यको अर्को छ, अर्को शिष्यको अर्कै झनै अर्को छ, तर यस्तो छैन। त्यस भएर गोदादेवीले भन्नुभयो त्यस्तो प्रकारको चाहिँ एउटा। त्यस भएर यो आचार्यहरूको भाषा शैलीहरू चाहिँ जान्ने हो भने सबैको उस्तै प्रकारले वर्णन शैली छ, सबैको लक्ष्य एकै प्रकारको छ, त्यस भएर बुझ्न सजिलो पनि छ। त श्री सम्प्रदायमा विशिष्टाद्वैत दर्शनमा यो सुगन्ध भनिन्छ, यसले परिपूर्ण भएको, यो चाहिँ ध्वनि अर्थ विशेष अर्थले परिपूर्ण भएको यो गाथा हामी आज चिन्तन गर्दै गर्दै भगवानको समीपमा यो अनुभव गर्दैछौँ। आज धेरै धेरै कार्यक्रम पनि भयो होला। अब जानेलाई के के रमाइलो, के के महोत्सव, ऊ महोत्सव, त्यो महोत्सव, तर हामीहरूलाई यो आत्मचिन्तन गर्ने र भगवत प्राप्तिको लागि चाहिँ चिन्तन गर्ने व्यक्तिहरूको लागि यही नै महत्त्वपूर्ण विषय छ। त्यस भएको हुनाले हामीले अब यही चिन्तन गरेर अब विवाह उत्सव पनि गर्छौँ र भगवानको विवाह उत्सवमा अब सबै कन्या पक्षबाट कति आउनुभयो होला, कोही वर पक्षबाट टोपी लाउने कति आउनुभयो होइन, अरू कति आउनुभयो। अब हजुर ब्याग बोक्ने हो, सबै गाडी लिएर पनि हो, जन्तीहरू कसरी आउनु भएको छ। र सम्पूर्ण भगवान्का जन्तीहरूलाई पनि स्वागत गर्दै गर्दै अब केही समय पछाडि हामी यहाँ उत्सव गरौँ। अब टाइम पनि भयो होला, त्यस भएर भगवान्को नाम सङ्कीर्तन आदि गरौँ। गोदादेवीको यो व्रतको समापन भने कहिले हुन्छ भन्दा 29 गते, 29 गते पूर्ण हुन्छ। त्यस भएको हुनाले 30को महिना छैन, त्यस कारणले 29को दिनमा 29 र 30को दुइटै गाथा अर्थ गरेर समापन हुनेछ। आज भने विशेष दिन हो र यहाँहरू सम्पूर्णलाई मङ्गल होस्, भगवानको कृपा आशीर्वाद प्राप्त होस्। धेरै अगाडिबाट सूचना गर्दै गर्दै आयो, अहिले त कसैलाई भन्न अलिअलि त भ्याइयो यो सञ्जाल माध्यमले। अब त्यसभन्दा बाहिर हुनुभएका भक्तहरूले आफै आफै थाहा पाउनु पनि पर्यो। यो सधैँको पुस महिनाको 27 गते भनेपछि यो सधैँ उपस्थित हुने, यो बोलाए पनि नबोलाए पनि आफै थाहा पाएर आउने दिन। त्यस भएर ऊ दाङदेखि पनि आइपुग्नु भएको छ। बोल भक्तवत्सल भगवानको। यहाँ मोबाइलमा गर्दै हुनुहुन्थ्यो, यहाँ आइसक्नु भएछ। गोविन्द अधिकारीजी शालिग्रामजीका भाइ हुनुहुन्छ, आइपुग्नुभयो अरू माताजीहरूको साथमा दाङबाट। ल ल जय होस्, तोताद्री आमाजी पनि दाङबाट। बोल भक्तवत्सल भगवानको। अब भने धुमधामसित बिहा हुने भयो है। जन्ती त कहाँ अब दाङबाट आउनुभयो, काठमाडौँबाट आउनुभयो होइन, यता रुक्मिणी आमाहरू के के अरे उता नारायणी आमाजीहरू काठमाडौँतर्फबाट विभिन्न स्थानबाट पाल्नु भएको छ। दाङबाट भएपछि अब मेचीबाट चाहिँ अलिअलि बाँकी रह्यो कि कता कताबाट आउनुभयो। र सम्पूर्ण सबैलाई धेरै धेरै स्वागत गर्दै अब भगवानको नाम सङ्कीर्तन केही गरौँ भनौँ है त। मजुरा छ कि छैन? मजुरा नजिक ल्याउनु पर्यो है त। श्री लक्ष्मीनारायण भगवानको, श्री कृष्णचन्द्र भगवानको, श्री लक्ष्मी वेङ्कटेश्वर भगवानको। रङ्गजीमा रङ्गनाथ धन्जीपुरमा गोदा, रङ्गजीमा रङ्गनाथ अति मिठो लाग्छ मलाई तिरुपाली गाथा, अति मिठो लाग्छ मलाई तिरुपाली गाथा। रङ्गजीमा झम्का पुण्यकोटि विमानका अति राम्रो झम्का, तोताद्रिमा निवास गर्ने आमा भर मनका, तोताद्रिमा निवास गर्ने आमा भर मनका। ओम रङ्गजीमा रङ्गनाथ धन्नीपुरमा गोदा, रङ्गजीमा रङ्गनाथ धन्नीपुरमा गोदा, अति मिठो लाग्छ मलाई तिरुपावै गाथा, अति मिठो लाग्छ मलाई तिरुपावै गाथा। हे गोविन्द बिहानकै समयमा आएर हामी यहाँ। यो तिरुपावैको सारांश। तिरुपावैको अन्तिममा गोदादेवीले तमिल भाषामा गड्याङ गुडुङ गड्याङ गुडुङ भाषामा भन्नुभएको थियो। अब भने नेपालीमा भन्छु है यसरी। हे गोविन्द बिहानकै समयमा आएर हामी यहाँ, सेवा श्री प्रभुको गरेर प्रभुकै सुन्दै चरण पद्ममा, हामीले गरियो सुभारती यहाँ, फल त्यसको सुन्नु हवस्। धेनु नित्य चराई जीवनभरि बस्ने कुलैमा हरि, जन्मी बक्सनु भो र गोपी जनको सेवा पनि केही गरी, लिनै पर्दछ प्रेमले हुकुमदी, एक दिन मात्रै नभई आत्मा आफू दुवै रहे जति सबै कालका सबै जन्ममा, एकछिन मात्र पनि नछोडी हरिलाई साथमा प्रभुकै रही। यही हो, एकछिन मात्र पनि नछोडी हरिलाई साथमा प्रभुकै रही। श्री आनन्दकन्द भगवानको। अब नेपाली लयमा मुनामदन शैलीमा पनि गोदामाजीका भजनहरू छन्। थोरै थोरै भए पनि चाख्नु पर्यो आज सबै आएको बेलामा, धेरै त होइन, एक दुई लाइन दुई तिन लाइन जति याद होला। जन्म भो आमा तुलसी मूल गाउँ हो धन्नेपुर, श्री विष्णु चित्त सूरीलाई आमा दिनुभयो पितारो, श्री विष्णु चित्त सूरीलाई आमा दिनुभयो पितारो। शान्त दिन व्रतको अन्त्य दिन हो आमाको, सपनामा आए श्रीरङ्ग प्रभु झलझली कुरेको। अनन्त भोग श्रीहरि रस लुटेर आमाले आजलाई भोगी दिवसै पर्यो श्रीहरि रसैले। अब गोदामाजी कता हुनुहुन्छ? सीताजी उत्तरतिर हुनुहुन्छ। छानिने उत्तर म बस्छु दक्षिण, भगवान्ले भनेको छानिने उत्तर म बस्छु दक्षिण, दर्शन कठिन छ, नजिकै बस्छु दर्शन दिन्छु, यो मेरो व्रतै छ। नजिकै बस्छु दर्शन दिन्छु, यो मेरो व्रतै छ। यो मेरो व्रतै छ। पुरुषकार भएर आमा मिथिला नेपालमा। पुरुषकार भनेको लक्ष्मीजीको स्वरूप। पुरुषकार भएर आमा, सीताजी भनेर आउनुभयो मिथिला नेपालमा, आमालाई लिन सवारी भयो नेपाली धामैमा। आमालाई लिन सवारी भयो धामैमा। श्री गोदा रंगनाथ भगवानको वेङ्कट पर्वत भन्ने के अरे अन्त्य लामो नहोला। श्री आनन्दकन्द भगवानको के अरे असौज मास वेङ्कटेश, मूल वेङ्कटेश भगवानको है त। अब यहाँ वेङ्कटेश भगवान हुनुहुन्छ, त्यही भएर यति शब्द हो, त्यो धेरै लामो हुन्छ अरे। असौज मास नक्षत्र श्रवण वेङ्कट पर्वत, असौज मास नक्षत्र श्रवण वेङ्कट पर्वत, पहिला गुरु वेङ्कटनाथ जन्मेको सम्झेर, पहिला गुरु वेङ्कटनाथ जन्मेको सम्झेर, विशाल छाती लक्ष्मीको वास जगत निवास, विशाल छाती लक्ष्मीको वास जगत निवास, भजेर यिनकै श्री दिव्य पाउ आत्मालाई सुधार, भजेर यिनकै श्री दिव्य पाउ आत्मालाई सुधार, यही हो जन्म सफल पार्ने अवसर नफाल, यही हो जन्म सफल पार्ने अवसर नफाल। जन्म हो आमा तुलसी मूल गाउँ हो धन्वीपुर, श्री विष्णु चित्त सूरीलाई आमा दिनुभयो पितारो, श्री विष्णु चित्त सूरीलाई आमा दिनुभयो पितारो। गोदामाजीले कस्तो रूप लिनुभयो? राधिका भेष गराई आमा कुशकी तपस्वी। उसको तपस्या राधिका भेष गरेर आमा कुशकी तपस्वी, श्री हरि गाथा दिनदिनै लेखी जगायो जिन्दगी, श्री हरि गाथा दिनदिनै लेखी जगायो जिन्दगी। मसन्त बिना व्रतको अन्त्य किन हो आमाको। मसन्तमा व्रत सकिन्छ। सपनामा आई श्रीरङ्ग प्रभु जलजली फुलेको, सपनामा आई श्रीरङ्ग प्रभु जलजली फुलेको। श्री आनन्दकन्द भगवानको, श्री गोदा महारानीको, श्री लक्ष्मी वेङ्कटेश्वर भगवानको, श्री धनुर्मास महोत्सवको 27औं उत्सवको, 27 गाथाको, भगवानका सम्पूर्ण जन्तीहरूको, बेहुली पक्षबाट आउने सम्पूर्ण भक्तहरूको जय जय श्रीमन्नारायण। अब सबै जन्तीहरू आउनुभएको होला कि बिहा बारी अब सुरु गर्नुभएको होला है। श्री आनन्दकन्द भगवानको।